हिजो दुर्गा प्रसाईबाट छुट्दाखेरि गिरिबन्धु ओलीलाई भन्दा बढी राजेन्द्र ओलीलाई चोट परेको छ।
अब उनी कति सुरक्षित या असुरक्षित छ?
होइन, 10 महिनाभित्र यो देशमा कलर रिभोल्युसनको खतरा छ। जसले भ्रष्टाचार गरेको छ उनलाई अर्को आउला भन्ने डर छ। मलाई के को डर छ? गैरा घरलाई पहिरा डर, डाँडा घरलाई के को डर?
रामहरि खतिवडाले त भनिसके गल्ती चाहिँ भएको छ, गम्भीर त्रुटि भएको छ, तर मबाट होइन, मलाई आरोप मात्र लगाइयो, अब म राजीनामा दिन्न, मेरो नाम किटान गरेको छैन।
टाइमरी खतिवडाले हो त्यो हिजो म झुकिएर मेरो घडी गोजीमा पर्या हो भने चाहिँ गरेर सफाइ खाने भए कुलिङ पिरियडमा मेरो गल्ती थिएन भन्नलाई खड्ग प्रसादले मलाई हराएको थियो भन्न सक्नु पर्दैन। छेडखानी कसको? शेरखण्ड ओलीको।
आज त्यही
त्यो बलिको बोको किन बनाउने त्यो बिहे नगरे केटोलाई? जम्मै गरे नौटङ्की। गम्भीर त्रुटि भनेको जनताले थाहा नपाई सिधै पास गर्नु पर्थ्यो, जनताले थाहा पाउने गरी बोलियो यार, त्यही हो हाम्रो गम्भीर त्रुटि।
कि ज्ञानेन्द्र शाह राजै होइनन्, के को राजा? कुशका राजा।
त्यो राजा कुशको हो भने गिरिबन्धु ओली अवैध हो प्रधानमन्त्री।
कसरी अवैध?
प्रजातान्त्रिक सिस्टममा, लोकतान्त्रिक व्यवस्थामा पहिलो ठुलो दल र दोस्रो ठुलो दलको मिलेर सरकार बनाउनु भने हातनाता करणी बराबर हो। रासोपालाई अब खाँचो भने चुनाव जित्ने अनुहार भएको उम्मेदवारको खाँचो हो, भोटको खाँचो होइन, उम्मेदवारको खाँचो हो रासोपालाई।
बोधराज नेउपाने हुनुहुन्छ, सर स्वागत छ।
हजुर नमस्कार।
लामो समय पछाडि दुर्गा प्रसाई रिहाई भए। उनलाई उच्च अदालतले छोड्ने आदेश त दियो 28 लाख धरौटीमा, फेरि महान्यायाधिवक्ताको कार्यालय फेरि उनलाई जेलमै हाल्नुपर्छ भनेर फेरि सर्वोच्च जाने भनेर घोषणा गरिसकेको छ। दुर्गा प्रसाईको खुसी 2 दिनमै नटिक्ने हो क्या?
गएर केही फरक पर्दैन, गएर केही फरक पर्दैन। सर्वोच्च गएर पनि सर्वोच्चमा गएर दुर्गा प्रसाईलाई अहिले आएको फैसला जुन आएको छ आदेश, हिजो फैसला होइन, हिजोको आदेशले पुनरावेदनको आदेशमा उल्लेखित कुराहरूले सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई जेलभित्रै राख्नुपर्छ भनेर भन्दैन।
आदेश।
रवि लामिछानेको चाहिँ रवि लामिछानेको फरक प्रसङ्ग रह्यो। हिजो दुर्गा प्रसाईले भन्दै थिए, किनभने रवि लामिछानेले चाहिँ मसँग किन धरौटी ल्या भनेर पुनरावेदन आफै गएको। त्यस पछाडि गएर ए छोड्दै छ बाबु, हामीले छोडिँदाखेरि पनि तँलाई अझै किन यस्तो अदालत जिस्क्याउनु लाए, आनन्दले बस्न सक्दैनस् भनेर पूर्वपक्षमा पठाइदिए। त्यो भएको हुनाले सर्वोच्च गए पछाडि पनि रवि त्यही सदर भयो। अनि दुर्गा प्रसाईको चाहिँ पुनरावेदन अदालतको जे आउँछ त्यही ठहर हुन्छ, किनभने दुर्गा प्रसाईलाई जिल्ला अदालतले पनि धरौटीमा छोड्ने थियो। राजेन्द्र ओलीको षड्यन्त्रका कारणले गर्दा थप 2 महिना दुर्गा प्रसाईले यतापट्टि जेलमा जीवन बिताउनु पर्यो। हेर्नुहोस् है, पूर्वपक्षमा बसेका ठाउँबाट जेल चलान भएर जेलमा बस्नु पर्यो। हेर्नुहोस् है, किनभने धवल शमशेर र रविन्द्र मिश्रको प्रयोग गरियो दुर्गा प्रसाईलाई यो 2 महिना राख्नका लागि।
कसरी प्रयोग भयो? उनीहरू पनि आन्दोलन स्वयं आन्दोलनमा गएर बसिरहेछन्।
त्यही भएर राप्रपाले उनीहरूलाई हतियार बनाएर प्रयोग गर्यो। अहिले त्यो विघटन आउनुको कारण पनि त्यही हो। र उनीहरूलाई हाजिरी जवानीमा छोड्दाखेरि, हाजिरी जवानीमा छोडिया मान्छे हुन् नि त, गएर यस सर भनेर फर्किया भयो हुन्थ्यो नि, श्रीमान म हाजिरमै भनेर हिँड्न पाइन्थ्यो होइन, सुब्बा साहबका गएर हाजिर गरेर पछाडि सिधिन्थ्यो होइन। तर उनीहरू दुईजनाले जरिवाना तिरे र दुर्गा प्रसाईलाई पूर्वपक्षमा नपठाउन्जेलसम्म उनीहरू अदालत हाजिर भएनन्। तपाईँलाई त्यतिखेरको नाटक थाहा छ के गरिएको भने, पार्टीको उपसभापति जस्तो पदमा रहेको रविन्द्र मिश्र त हाजिरी जवानीमा पठाएको, ऊ त भागो, फरार छ। सङ्घीय सदनको सभासद धवल शमशेर भन्ने मान्छे त फरार भयो भने उता भागेर आसामबाट समातेर लिएर आएको दुर्गा प्रसाई भाग्दैन भने के ग्यारेन्टी छ भनेर लिएर गएर हाले होइन, पूर्वपक्षमा षड्यन्त्र गरे होइन। हिजो दुर्गा प्रसाईबाट छुट्दाखेरि गिरिबन्धु ओलीलाई भन्दा बढी राजेन्द्र ओलीलाई चोट परेको छ
दुर्गा प्रसाई छुट्दाखेरि किन उनलाई चोट पर्नु पर्यो?
हो, किनभने षड्यन्त्रको होइन मतियार राजेन्द्र ओली राजेन्द्र ओलीको एजेन्डा नि गयो, निर्वाचन क्षेत्र पनि गयो। त्यही भएर उसलाई दुर्गा प्रसाई फसाउनु पर्ने थियो, ओलीसँग मिलेर फसाएको हो नि त। गोली हानेर मार्न सक्छन् भने पछाडि प्रहरीले नै जोगाइदिएर अनि हाम्रा ती के गुरु छन् नि एकजना
क्रिकेट हान्ने गुरु, खतिवडा गुरु
क्रिकेट हान्ने गुरु कहाँ गएर फलफुल खाएर सुरक्षाकर्मीकोले अवसर दिएर हिन्दुस्तान पुगेका मान्छे हुन्।
भाएका होइनन् उनी त, भाएका भनिरहेको छन् त।
गा भाग्या हजुरलाई अहिले यही मौकामा येन मौकामा ठोक्ने भए भने पछाडि र त्यहाँ मान्छेको मृत्यु भएको र 19-20 जना भन्दा बढीलाई गोली लागेको होइन, दर्जनौँ मान्छेलाई गोली लागेको र तिनकुनेदेखि लिएर गएर जडीबुटीदेखि लिएर गएर आगजानी भइसक्यो भने पछाडि दुर्गा प्रसाईले केही दिन साइड लगाइदिनुपर्छ भनेपछि उनी पर गए। त्यस पछाडि गएर तपाईँलाई त्यही बेला घटना थाहा छ, रवि लामिछानेलाई गएर पक्रिन गएको मान्छेले अन्तिम इच्छा सोधो, त्यो दुर्गा प्रसाईलाई सोध्नु भनेर सरकारले दिए आदेश हो, त्यो गलत ठाउँमा पर्या हो, बाई मिस्टेक भएको हो, रवि लामिछाने कहाँ पुग्या हो।
त्यो दुर्गा प्रसाईलाई सोध्ने आदेश रवि लामिछानेमा छ।
र दुर्गा प्रसाईले त्यो थाहा पाइसके पछाडि अन्तर्राष्ट्रियकरण गर्नका लागि उनी हिन्दुस्तान गएर त्यो व्यवस्थापन मिलाएर अनि नेपाल सरकारलाई टेलिफोन गरेर भिडियो सिडियो बनाइदिएर अनि उताबाट इन्डियाको सरकारले यता बुझाए पछाडि त मान्छे त सकुशल ल्यायो भनेर ज्यान सुरक्षाको निम्ति उनी हिन्दुस्तान गएर फर्केर आएका हुन्।
अब उनी त्यसै जुन कारागारबाट छुटे नि, अब उनी कति सुरक्षित या असुरक्षित छन् त अहिले?
अहिलेलाई उनीलाई अलिकति धेरै सुरक्षित नै छन् र दुर्गा प्रसाई अझै खारिएर आए, अझै म्याच्योर्डनेस बढेर आएको छ। अब एउटै कुरो मलाई थाहा छ, अब दुर्गा प्रसाईको आन्दोलनमा राजेन्द्र ओलीका भक्तहरूको लाई इजाजत छैन। अब राजेन्द्र ओलीलाई नत्यागिकन दुर्गा प्रसाईको राजा सहितको एजेन्डा बोकेर दुर्गा प्रसाई सडकमा आयो भने त्यहाँ राजेन्द्र ओलीकोलाई दुईतिर पाइला टेकेर कोही पनि आउँदैन। अब
तर अब दुर्गा प्रसाई बाघ भएर छिरेको थिए, मुसो भएर निस्के, अब उनले आन्दोलन गर्न सक्दैनन्, अब सक्यो उनको हुती भन्दैछ नि त
उनको कसरी सिद्धियो? हिजो दुर्गा प्रसाई भित्र भए पछाडि सबै उडेर गएका बारुलाहरू हो, जङ्गल छिरेर पातको तल्लापट्टि गएर बसेका जम्मै चिजहरू हिजो दुर्गा प्रसाई छुटे भनेर थाहा पाउने बित्तिकै बरु हामी बदलै गरेका मान्छेहरू छुटे राम्रै लाग्यो भनेर घरै बस्यौँ होला, तर तिनीहरू तपाईँले देख्नुभयो होला नि त चारखाल आइपुग्दाखेरि आर्काइभमा भिडियो छ नि त, कहाँ कहाँ हराएका थिए ती मान्छेहरू कताबाट निस्केर आए हो भने दुर्गा प्रसाईलाई अब दुर्गा प्रसाईकै आन्दोलनले यही हिउँदभित्र आगामी वैशाख जेठभित्र होइन 10 महिनाभित्र यो देशमा कलर रिभोल्युसनको खतरा छ।
दुर्गा प्रसाईको आन्दोलनले। तर आन्दोलन त सिद्धियो, अब राजावादीहरू त टाउको उठाउन पाउँदैनन् भनिरहेछन्।
कसले राजावादीहरूले टाउको उठाउनु नपाउने, एउटा भिडियो बनाउँदाखेरि माओवादीको सातो पुतलो खाँदो रहेछ जाँदो रहेछ, त्यो पनि सालै भिडियो बनाउँदा यिनको सिद्धियो।
त्यो भिडियो मात्रै होइन, त्यसमा नियोजित राजनीति छ भनिरहेछन् त।
अब देख्छ त त्यही जसले भ्रष्टाचार गरेको छ उसलाई अर्को आउला भन्ने डर छ, मलाई के को डर छ? गैरा घरलाई पहिरा डर, डाँडा घरलाई के को डर? गैरा घर उसलाई पो पहिरा डर हुन्छ।
त्यसो भए अब दुर्गा प्रसाई निस्के, यो सरकारको लागि कतिको खतरनाक अथवा घातक बन्न सक्छन्?
मैले पहिल्यै भनिसकेँ, राजेन्द्र ओली र गिरिबन्धु ओलीका लागि सर्वाधिक तेस्रो च्यानल फेरि प्रसारणको लागि हो स्थगन भएको च्यानल खुलो त, राष्ट्रिय च्यानल तेस्रो च्यानल खुलो त। अब नेपाल टेलिकम र एनसेल भन्दा दामी भ्रष्टाचारको उजागर गर्ने नयाँ च्यानल आएन के?
तर हिजो
पुरानो च्यानल फेरि सुचारू भएन? दुर्गा प्रसाईका बोलीहरू ए बानी फेरिन्छ, ओलीको बानी फेरिएन, प्रधानमन्त्री कुर्सीमा बस्दा दुर्गाको फेरिनुपर्छ भन्ने केही छ?
अब दुर्गा प्रसाईले त फेरि महान्यायाधिवक्ताले सर्वोच्चमा मुद्दा गरेर फेरि थुनाउन सक्ने भयो।
जान्छ जान्छ, पाउँछ उसले, सरकार जान्छ पनि, ऊ प्रतिशोध लिनै गएको हो, प्रमाण नभए पनि जान्छ। सर्वोच्च अदालतले अहिले हिजोको पुनरावेदन आदेश के के भनिएको छ त्यहाँ?
दुर्गा प्रसाईका लागि सरकारले थुनामै राख्न पर्ने पर्याप्त आधार सरकारले दिन नसकेको र दोस्रो कुरो दुर्गा प्रसाई अहिले नै निर्दोष छन् भन्ने कुरो नभइसकेको हुनाले पछि ठहर हुने गरी यो धरौटी माग्नलाई लेख्ने यो रेडिमेड त्यो पहिल्यै उसा बनाइसकेका हुन्छ कि त्यो फर्म्याट, फैसा के आदेश फर्म्याट हो त्यो फर्म्याट। र त्यसमा जोडिएको अर्को कुरो छ, क्यान्सर पीडित दुर्गा प्रसाई हुन् भन्ने कुरो उनले पेश गरेका कागजातबाट देखिन आएकोले निजलाई रुस 3,50,000 धरौटी लिई रिहा गर्नु, छोडिदिनु र उक्त धरौटीमा केसमा निर्दोष भन्ने मुनासिब आधार नभेटिएकोले हो, हालै निर्दोष हो भन्ने मुनासिब आधार नभेटिएकोले धरौटीमा छोड्नु हो। शब्द यही लेख्या हो फर्म्याटमा के थपियो? क्यान्सर पीडित भएको प्रमाणका कारणले टेकेको आधार रोगी मान्छेलाई किन जेलमा राख्ने? दोस्रो, सरकारले पर्याप्त पूर्वपक्षमै राख्न पर्ने गतिलो प्रमाण नदिएको कारणले यो आधारमा टेकेको फैसला गलत गरिस् भनेर सर्वोच्चको न्यायाधीशले पुनरावेदनको न्यायाधीशलाई भन्ने आधार चाहिँ के छ? टेकेको आधार हो नि त। हिजो पूर्वपक्षमा पठाउँदा जिल्ला अदालतका न्यायाधीशले धवल शमशेर र रविन्द्र मिश्र प्रयोग भएको थियो हो, तर पुनरावेदनले बाहिर निकाल्दाखेरि उनको स्वास्थ्य अवस्था र सरकारले पेश गरेको दलिल जेलै राख्नुपर्छ भन्ने कुरा नभेटिएकोले छोडेको हो। पुनरावेदन सर्वोच्च जान पाइयो, हुन्छ फैसला, बाहिरै बसेर जाने हो सर्वोच्च, 2-4 महिना पछाडि दसैँ पछाडितिर आउँछ। मुक्सिर साथ दुर्गा प्रसाई जिन्दाबाद।
सरकारलाई आफूलाई चाहिएको फैसला कसले मुङ्सिर 7 पर्खिन्छ? यो त 2 दिन पछाडि आइहाल्छ।
कसरी आउँछ 2 दिन? त्यस्तो कहिले पनि हुँदैन। कसरी 2 दिन? त्यो 2 दिन गर्न थाल्यो भने नि सर्वोच्च न्यायालयमा न्यायाधीश छन् भनेर भन्दैन जनताले, बुखिया छ त्यो पनि प्रुफ हुँदैन बुखिया छ भनेर, मूर्ति होइन बुखिया छ रहेछन् भनेर बोल्न थाले पछाडि सर्वोच्चको मान हानि भयो भनेर भन्न पाइन्छ।
अहिले नि कहाँ भनिरहेछन् र?
न्यायाधीशले न्याय सम्पादन गर्दा गलतै न्याय गर्दाखेरि पनि न्यायको आधारमा के कानुनको एउटा आधार हाँगो बनाएर त्यो हाँगा टेकेर मात्रै समाउने हाँगो अथवा टेक्ने हाँगो राखेर मात्रै आदेश गर्नुपर्छ। न्यायाधीशले के जे पनि लेख्न पाइन्छ भनेको छ र? न्यायाधीशले भनेको कुरो मान्नै पर्ने कारण के? फैसला सुनाउँदाखेरि आधारमा टेकिएको हुन्छ, त्यो भएर न्यायमूर्ति भनिन्छ। नागरिकता दिने सिडिओले हो, उसले त नेपाल अधिराज्यको संविधान 2072 को हो धारा यतिको नागरिकता सम्बन्धी ऐनको उपधारा यति बमोजिम हजुरलाई वंशजको आधारमा नागरिकता दिएको छु भनेर लेख्नुपर्छ, अनि त्यसमुनि मात्रै सही गर्न पाइन्छ। सिधै नागरिकता ला भनेर बेच्न पाइने हो र? होइन। आधार संविधानको आधार टेक्नु पर्दैन, न्यायाधीशले आधार टेक्नु पर्दैन। नत्र अहिलेसम्म सरकारलाई गिरिबन्धुमा हार्दै हार्दैन थियो नि। अहिले त जम्मै घडेरी खारीभरि बेचेर कतिजनाले जग्गा हालेर घर बनाइसकेको थियो नि। अहिले सिमेन्ट उद्योगहरू दुई चारवटा पूर्वका सिमेन्ट उद्योगहरू, सूर्य सिमेन्ट, मारुति सिमेन्टहरू, उदयपुर सिमेन्ट पनि सञ्चालनमा ल्याइसक्नु भ्याइन्थ्यो त। दीपक मल्होत्राको हाइफाई नै बढ्ता हुन्थ्यो, बिर्तामोड सहरको भाउ नै बढिसकेका हुन्थ्यो। पाइयो? प्रधानमन्त्री आफै होइन। अस्ति लबराईहरूलाई निकाल्नु पर्दाखेरिको कन्डिसन तपाईँलाई थाहा छ नि। लबराई निकालेर एक नारायणलाई नियुक्ति गर्नुपर्छ भनेर कुलिन पिरियडमा छेडखानी गरे होइन गिरिबन्धु ओलीले। आज बलिको बोको बनो बोकै
आज त त्यही कुलिङ पिरियडको प्रतिवेदन सदन समक्ष प्रस्तुत गरे। त्यसमा अब
टाइमरी कतिवटा
रामहरि खतिवडाले त भनिसके गल्ती चाहिँ भएको छ, गम्भीर त्रुटि भएको छ, तर मबाट होइन, मलाई आरोप मात्र लगाइयो, अब म राजीनामा दिन्न, मेरो नाम किटान गरेको छैन।
ना किन दिन्छ त ऊ? गाडी चढ्दैन भनेको छ, टाइमरी कतिवटा राजीनामा दिए पछाडि सिद्धिन्छ।
टाइमरी खतिवडाले हो त्यो हिजो म झुकिएर मेरो घडी गोजीमा पर्या हो भने चाहिँ गरेर सफाइ खाने भए हो। बलबहादुर राईले माफ दिए पछाडि हामी जेलबाट सफाया पाएर तत्कालीन अवस्थामा माफी पाएर दोषी करार नभइकन बाहिर फर्केर आएको भनेर भने चाहिँ गरेर कुलिङ पिरियडमा मेरो गल्ती थिएन भन्नलाई खड्ग प्रसादले मलाई हराएको थियो भन्न सक्नु पर्दैन। कुलिङ पिरियडको केस के तपाईँलाई थाहा छ? स्थायी सरकारले अस्थायी सरकारलाई दबाब दिएको, अर्थात् टेकनारायणको नेतृत्वमा हो प्रधानमन्त्रीलाई दबाब दिएको, यो राख्नै पर्छ भनेर। प्रधानमन्त्रीलाई टेकनारायण लबराईको ठाउँमा राख्नलाई आवश्यकता भएको 6 वर्षको लागि ढुक्क हुनलाई। हेर्नुहोस्, त्यो कारणले यसा बाहेक भन्ने शब्द राख्नु परेको हो।
तर
त्यो राखिसके पछाडि अनि एक्लै गर्न गाह्रो भए पछाडि एक्लै गिरिबन्धु ओलीले गरेका छैन। व्हाइट बडी देउबा र नानीबाउ दाहाललाई सँग ग्रिन सिग्नल लिएर, हेर्नुहोस्, ग्रिन सिग्नल लिएर अनि टाइमरी खतिवडालाई हरियो बत्ती बालिदिए पछाडि त्यहाँ बाहेक थपिएको हो। त्यो हरियो बत्ती बालिसके पछाडि फेरि शारदा घिमिरेले सिटी फुकेर आऊ आऊ पनि भनेको छ ट्राफिकले आइदियो भने चाहिँ गरेर हरियो बत्ती बले पछाडि आफै हिँड्ने हो नि, त्यसमा पनि आऊ आऊ भनेको हो। उत्पत्ति भएको सदनले पास गर्न पाएको छैन, फरवर्ड गरिहाले हो माथिल्लो सदनलाई। किन यो 20 गते ओली फर्किँदाखेरि निजामती कर्मचारी ऐन पास गरेर लालमोहर लाउने यिनीहरूको प्लान थियो। बिचा यही टाइमरी खतिवडाले थप्या के अरे त्यो अर्को कार्यवाहक सभापतिका निम्ति प्याच बोल्नाले अनि यो बाहेक थपिएर अनि यो बजारमा यो हल्ला भए पछाडि पो थेग्न नसक्या त।
यहाँ त संसदका महासचिवले भनिरहेछन् कुलिङ पिरियडमा दबाब दिएको देखिए भने सजाय भोग्न तयार छु, हामीले दबाबै दिएका छैनौँ भनिरहेछन् त।
कसले दबाब किन दबाब नदिए भए शारदा घिमिरेले किन फरवर्ड गरे? अनि अर्को दबाब छैन भने आज यो यही एउटा मात्रै शब्द बाँकी रह्यो नि त, निजामती कर्मचारी ऐनमा त्यही बाहेक भन्ने 3 अक्षर होइन, बाहेक भन्ने 3 अक्षर यो झिक्ने उपाय थियो होइन एउटै। अहिले सदनमा निर्णयार्थ के टेबल गर्न पाइन्छ नि त हो। निजामती कर्मचारी ऐन 2082 को उपधारा के धारा 82 हो, निजामती कर्मचारी संशोधन ऐन 2082 को धारा 82 को उपधारा 5 को मा हो समेत भन्न पर्ने शब्दमा अन्यथा हुन गएकोले सो सच्याइएको छ भनेर लेखेर टेबल गरेर अनि निर्णयार्थ पेश गरे पछाडि सदनमा बसेका सांसदले होइन विधेयक संशोधन गर्ने, विधेयक कानुन बनाउने उनीहरूले होइन, त्यो उतिखेरै गरिदिन सकिँदैन। राष्ट्रिय सभाबाट सुझावसहित फिर्ता ल्याउनु भ्याइँदैन थियो, अहिलेसम्म लालमोहर लाग्दैन थियो। असार 15 गते पास गरिएको विधेयक 16 गते फरवार्ड गरेर राष्ट्रिय सभालाई पठाइएको यो छेडखानी देखे पछाडि साउन 2 गते राष्ट्रिय सभामा प्रस्तुत गरिएको छ। संशोधन प्रस्ताव नेकपा एमाले हाल्यो, आजसम्म छानबिन त्यसको बारेमा छलफल गरेर पास गरिएको छैन। संशोधनमा जाने हो कि सिधै लाने हो त्यो कुरेर बसिएको छ। छेडखानी कसको? शेरखण्ड ओलीको।
आज
त्यो बलिको पोको किन बनाउने त्यो बिहे नगरे केटोलाई?
त्यही समितिमा त्यही छानबिनमा बसेको राप्रपाकी सांसद भन्दै हुनुहुन्छ कि राजनीति सिद्ध्याइदिन्छु भनेर धम्की दियो, त्यही भएर ठुला दलले जे भने त्यसैमा सही गर्न बाध्य भयौँ भन्दै हुनुहुन्छ। रोशन कार्की राप्रपाकी सांसद, ठुला दलले जे भन्यो त्यही गर्न बाध्य भयौँ कि राजनीति सिद्ध्याइदिन्छु भनेर धम्की दियो अरे। समितिमै त्यस्तो हुन्छ?
समिति यिनीहरू जो जहाँ बस्छ ती झगडा गर्ने होइन भने मैले मुख छोड्ने युट्युबको च्यानलमा गएर त हो नि। अन्त गएर मेरो सदनमा मुख छोड्न पाउँदैन त मैले। मैले राष्ट्रिय प्रसारणका टेलिभिजनले बोलाएका थिइनँ, त्यहाँनिर गए पछाडि शालीन भएर जवाब दिनु परिहाल्छ। मुख छोड्न पाइने भने यही जहाँ बिग्छ ती त हो नि। राजनीति सिद्ध्याइदिन्छु भनेर अनि तँलाई अर्को चुनावमा जिताइदिन्छु भनेर यी दुईवटा भने पछाडि त मान्छेले सही गरिहाल्छ नि।
फेरि जिताइदिन्छु भने खर्च लाग्छ, खर्च व्यवस्था गरिदिन्छु। कुलिङ पिरियड किन अहिले बाहेक भन्ने कुरो राख्नु पर्यो भने नि यसा गम्भीर अप्ठ्यारो छ सरकारलाई, सबैभन्दा घात छ। यिनीहरूले हटाउँदैन नि यो, न यिनीहरूसँग हिम्मत छ, न दम छ, न नियत छ। हिम्मत पनि छैन, दम पनि छैन, नियत पनि छैन।
त्यसो यो के नाटक गरिरह त त्यसो भए?
यो वाहियात के बोलिहाल्यो, बेकार अप्ठ्यारो। गम्भीर त्रुटि भने चाहिँ जनताले थाहा पाउने गरी कुलिङ पिरियड भन्ने शब्द राख्छु भन्नै नहुने, यो भन्नु नै गम्भीर त्रुटि हो।
त्यो नभनिकन भएको भए हुन्थ्यो।
सके सके जान्थ्यो नि, आखिर यिनकै झोले नियुक्ति गर्ने त हो नि, तपाईँलाई मलाई फरक गर्ने होइन। एउटा कुरो के हुन्छ तपाईँलाई थाहा छ? 50 करोडको अख्तियारको प्रमुख बन्दाखेरि बिक्री हुने, 50 करोडमा बिक्री हुने अख्तियारको प्रमुख पद 3 करोडदेखि 5 करोडमा झर्छ। 3 करोडदेखि 5 करोडमा 90% गिरावट आउँछ यसमा।
किन गिरावट आउँछ त्यसो भए?
कारण यस्तो छ नि त, बालवालालाई भनौँ भने 50 करोड आउँछ। 2 वर्ष अहिले ल मानिलिउँ टेकनारायणलाई अहिले हामीले दोष लगाएको ती छ होइन, टेकनारायणलाई होइन अख्तियारको प्रमुख बनाउनु पर्ने भएको कारणले गर्दा कुलिन पिरियडमा ओलीले छेडखानी गरे भनेर भनिन्छ हो। अनि टेकनारायण आफै नेतृत्व गरेर सिंहदरबारभित्र आन्दोलन गरेर हिँडेकै हुन्, त्यो भिडियो खिच्न भ्याइएको छ हो। यति गर्दाखेरि के हुन्छ भने बालवाला मान्छेसँग गऱ्यो भने 50 करोड केही पनि होइन। ढ्याक्क फोन गर्छन्, कसलाई लिस्ट उठाउँछन्, माफिया बिचौलिया तस्करलाई फोन गर्छन्, हजुरहरूले प्रिमियम बुझाउने बेला भयो भनेर समाचार पठाइन्छ, म्यासेज, टेन्सन नलिनुहोस् हजुर, हाम्रो किस्ता बेलैमा आउँछ। बालवालाले भने पछाडि लगिदिन्छ, बालवालाबाट बाहिर निस्के पछाडि लगिदिन्छ तस्करले पैसा। अनि त्यो तस्कर बिचौलियाले उठाइदिएको पैसा लिएर गएर जम्मा गर्ने हो, अनि मन्त्रीलाई दिने हो त्यो पैसा, अनि पदमा जाने हो। अब ल मानिलिउँ फेरि टेकनारायण नै नाम लिने हो हामीले, बाहिर निस्के 2 वर्ष पछाडि उनले जीवनभर दुःख गरेर कमाएको पैसाले जोड्या बारी र खेत राखेर चन्दा उठाउनलाई कसैले अहिले खोलिदिन्छु भने भएर कसैले चन्दा दिँदैन, 10,000 पनि दिँदैन नि त, दिन्छ? ए हजुर म एकदम ऋण लाएर अप्ठ्यारो परेको छ, यसलाई आस नगर्नुहोस् भनिहाल्छ। फुक्लिया पद फुक्लिया सिँढीलाई कुन चाहिँले नमस्कार गर्छ, पैसा दिन्छ। अब एक दोस्रो, अब हाई रिस्क बोकेर बल्ल बल्ल जोड्या खेतबारी बेचेर मन्दिरलाई पैसा दिएर अख्तियारको प्रमुख भएर एउटा अभियोग हालिदियो भनेदेखि गयो होइन पैसा, आफ्नो पैसा डुब्यो डुबेन, डुबाउँछ कसैले, डुबाउँछ, डुबाउँदैन नि। त्यसकारण यो बिचौलियाबाट उठाएर कलेक्सन गरेर बुझाइदिने हो। अनि राजदूतै हुँदाखेरि पनि 5 करोड होइन 10 करोडमा बिक्री हुन्छ राजदूत, अमेरिकन राजदूत, अस्ट्रेलियन राजदूत हो। तर गृह सचिवलाई राजदूत छोडेकै भोलिपल्ट राजदूत बनाउने हो भनेदेखि उसले 10 करोड रुपियाँ फालिदिन्छ। किन? उसको 2 महिना मात्रै जारी खाए पनि सरकार ढलिहाल्यो भने फर्किनु पऱ्यो भने 2 महिना 1.5 करोड कमाए पनि चोखो बच्यो नि त उसको त। कारण के? गृह सचिव हुँदा फाइल जम्मै उठाइने हो, आइजिबी साहब उठाउँ, को को पैसा छ, को माफिया, को तस्कर, को बिचौलिया, सबैलाई फोन, ए हजुरहरूले सहयोग गर्नु पऱ्यो, हजुर प्रिमियम बुझाउनुहोस् हामीलाई, अब यहाँ बडुवा हुने बेला भयो, राजदूत हुने बेला भयो, मेरो अस्ट्रेलिया जाने भने सर हामीलाई नि सहयोग गर्नुपर्छ है, तपाईँ टेन्सन नलिनुहोस्, ल 2 करोड मेरो तर्फबाट थप 50 लाख नि थपिदिन्छु भन्छ अर्कोले, अर्कोले 2 करोड भन्छ, 12 करोड उठ्छ, 10 करोड मन्त्रीलाई बुझाए, 2 करोड घरैमा राख्न पाइन्छ, पहिल्यै फाइदा, राजदूत भएर गइन्छ, उहाँ कमाएको नि फाइदा। अब त्यो कुलिङ पिरियड राखेर 2 वर्ष घर गयो भने घर 2 करोड हुन्छ, त्यो 2 करोड दिएर लिएर गएर सरकार पक्लक्क ढलो भने फिर्ता बोलाउँछ। अनि 1 करोड उठाउने बित्तिकै 2 करोड गएको पैसा लगानी गरेर गएको 1 करोड उठाएपछि उठ्या छैन, सरकार ढलिदियो भने फर्केर आउनु पऱ्यो पछाडि तनाव हुँदैन। घरको पैसा कसैले हाल्छ? घरको पैसा हाल्ने भए पछाडि महँगो रेट हाल्दैनन्। अब त्यो महँगोमा नबिक्ने भए पछाडि यो सेयर बजारको भाउ त पार भ्यालुबाट पनि आधी तल झर्ने भयो कि मार्केट भ्यालु होइन।
त्यो भएको हुनाले हेत्तेरिका हामीलाई नै घाटा लागिरहेछ, यो काम नगरौँ भने पछाडि शेरचन्द ओलीले त्यो बाहेक भन्ने शब्द टाइमरी खतिवडालाई जानकारी दिइदिकन शारदा घिमिरेलाई छिटो पास गर्नु भन्ने आदेशसहित जम्मै गरे नौटङ्की। गम्भीर त्रुटि भनेको जनताले थाहा नपाई सिधै पास गर्नु पर्थ्यो, जनताले थाहा पाउने गरी बोलियो यार, त्यही हो हाम्रो गम्भीर त्रुटि। निष्कर्ष।
अर्को एउटा जुन राजपरिवारको पछिल्लो समय चहल पहल हिन्डुलले अलिकति राज संस्थाको आन्दोलन सेलाइरहेको बेला राजा अथवा राज परिवारपट्टि मान्छेको ध्यानाकर्षण गरायो। त्यस सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्छ कि ज्ञानेन्द्र शाह राजै होइनन्, के को राजा, कुशका राजा।
एउटा कुरो बिहान बेलुका मर्निङ वाकमा हिँड्ने भने पछाडि हाम्रो बुढाबुढी नै निस्केर हिँड्छौँ, शीतल हुन्छ वातावरण मिल्या हुनाले। मध्य दिउँसो डे वाक भनेर चाहिँ हिँड्दैन कि हामी। राज परिवारलाई अहिले अनुकूल वातावरण बन्या हुनाले इभिनिङ वाक र मर्निङ वाक हिँड्या हुन्। वातावरण त यिनीहरूले बनायो नि त हो। हिजो त कहाँ थियो, कहाँ थिए राज संस्था? राजाको बारेमा त कोही सोध्दैन थियो संविधान बनाउन्जेलसम्म, 74को निर्वाचन हुन्जेलसम्म कसैलाई थाहा मतलब थिएन त। भोट माग्न जाँदाखेरि पनि 74मा त दिएका होइन नि त राप्रपालाई। त्यही राजेन्द्र ओली एकजनाले ओलीलाई फेरि सर्वाधिक बढी भोटले जित्न निम्ति एमाले जिताइदिए होइन राजेन्द्र ओली 74, त्यति एउटा होइन भने पछिल्लो पटक यिनीहरूका कर्तुतका कारणले वातावरणबाट वातावरणमा उनीहरू हिँडे। एक। अब तपाईँको दोस्रो क्वेसन छ, राजपरिवारलाई त्यो गर्दै लिएर जाँदाखेरि होइन यो सरकारमा के भन्नुभएको थियो अहिले, यो राजपरिवारका सदस्यहरू निक्लिसकेका कारणले यिनीहरूलाई अप्ठ्यारो भयो होइन, यिनीहरूलाई अप्ठ्यारो भयो किनभने यिनका कर्तुतका कारणले उनीहरूको हाइलाइट आएको होइन। अनि त्यो भएको हुनाले अब राजा आउँछ भन्ने डर भइसके पछाडि गिरिबन्धु ओलीलाई राति निद्रा लागेन र उसले राजालाई कुशको राजा देख्यो।
ए राति निन्द्रा नलागेर यो देख्या
कुशको राजा देख्यो। त्यो राजा कुशको हो भने गिरिबन्धु ओली अवैध हो प्रधानमन्त्री।
कसरी अवैध?
कस्तो कुरा गर्नुहुन्छ? प्रजातान्त्रिक सिस्टममा, लोकतान्त्रिक व्यवस्थामा पहिलो ठुलो दल र दोस्रो ठुलो दलको मिलेर सरकार बनाउनु भने हातनाता करणी बराबर हो। त्यसको उपज हो नि त ओली। पाइँदैन। त्यो कस्तो बेला पाइन्छ? जसरी महाभारतमा बुहारीहरूलाई गर्भवती बनाए कसले? व्यासले। त्यो आवश्यकताको सिद्धान्त थियो। राज्यको उत्तराधिकारी नभएको हुनाले व्यास ऋषिबाट नियोग गरेर विचित्रवीर्यका श्रीमती अम्बा र अम्बिका र अम्बालिकालाई गर्भवती गराइयो, पाण्डु र धृतराष्ट्र जन्माइयो। यो सरकारले त्यो आवश्यकता पुष्टि गर्नलाई सुशासन ल्यायो त, धृतराष्ट्र र पाण्डु जन्मायो त, यसले जन्माएन। नजन्माए पछाडि यसलाई हाटनाता करणी भनिन्छ। खड्गप्रसाद गिरी अवैध प्रधानमन्त्री हो लोकतन्त्रको सिद्धान्त अनुसार। पाइन्छ कि पहिलो, दोस्रो, तेस्रो, चौथो मिलेर दोस्रो, चौथो, पाँचौँ, छैटौँ आयो भने हो, उपाध्याय नभए नि जैसीको ले नाक राख्नु त हुन्छ नि यार, होइन? त्यो हुन्थ्यो। छेत्रीकै छोरो भए पनि सेरेल चलाएको भए त्यो उपाध्याय हुन्थ्यो। मैले बाहुनहरूलाई जोडेर भने है, यो जने पनि आएको हुनाले हुन्थ्यो। पहिलो, तेस्रो र चौथो मिल्या भए त्यो वैध हुन्थ्यो। बिहे गरेर नल्याए पनि कुमारी केटी गान्धर्व विवाह गरेर लिएर आए पछाडि उपाध्यायको उपाध्याय सन्तान हुन्थ्यो, त्यो शेरबहादुर हुन्थ्यो, होइन? अब यो त ल्याइदिए पनि कस्तो, एउटै घरको, अनि यसलाई हाटनाता करणी नभनेर के भन्ने? हाटनाता सम्बन्धबाट जन्मिएको उपज हो ओली। पहिलो दल र दोस्रो दल मिल्न पाइँदैन प्रजातान्त्रिक सिस्टममा, लोकतान्त्रिक सिस्टममा। प्रमुख प्रतिपक्ष सत्तापक्षधारी सत्तापक्ष बराबरको जिम्मेवार हो र उसले वेटिङ गभर्मेन्ट हो, ठुलो दलले नसकेको खण्डमा जिम्मा लिने हो उसले।
तर हिजोका दिनमा माओवादी र काङ्ग्रेसको गठबन्धन हुँदा नि त्यो सरकार नि भएन भन्ने, यो सरकार नि भएन भन्ने, कोही न कोहीले त राज्य चलाउनु पर्छ होला नि।
हो, अब मलाई त्यही ठाउँमा मैले अहिले जवाफ दिएँ, त्यतिकै धृतराष्ट्र र पाण्डु खोजे होइन नि, जन्माउनु पर्यो नि त धृतराष्ट्र र पाण्डु। व्यासले त बुहारीहरूलाई नियोगबाट धृतराष्ट्र र पाण्डु त जन्माइदिएका थिए नि। ल अर्को विदुर जन्माएको त दासी हुन्, दासीलाई त हाम्रा राणाहरूले कतिवटा ल्याइथिए, पानी तताइथिए, जन्माए, छोडिदिउँ हो। तर रानीकै गर्भबाट दुईवटा त जन्माएको हो नि त, हो। आवश्यकताको सिद्धान्त पुरा गरिदिएको थियो नि त। त्यसकारण त्यो आवश्यकताको सिद्धान्तले त्यो नियोग जरुरी थियो, त्यसलाई अपराध मानिएन। यो गिरिबन्धु ओली र व्हाइट बडी देउवा मिलेर संविधानमाथि संशोधन गराएर त्यो जनताको वितृष्णालाई सम्बोधन गरेको भए, सुशासनको अनुभूति दिएको भए, हाम्रा मुखा बिर्को लगाइदिएको भए, मुख छाड्न नसक्ने बनाइदिएको भए त हामीले के हुन्थ्यो? यो हामी गलत गरे भनेर जसरी हामीले व्यास ऋषिले पाण्डु र धृतराष्ट्र जन्माइदिएर गलत गरे भनेको छैन नि, तर त गलत त गलतै रहेछ नि त। परिणाम त दाजुभाइ लडेर नातिका पाला त भम हो के भयो, विध्वंसै भयो त। त्यो पनि त गलतै हुँदो रहेछ नि त, विध्वंसै भयो होइन नातिका पाला आइपुग्दा भने त्यो त विध्वंस भयो भने अहिलेको यो विध्वंस हुँदैन पाइन्छ। त्यसमाथि अहिलेकाले त त्यो पाण्डु र धृतराष्ट्र पनि जन्माएन। यसले त केवल पतिको मृत्युको कारणले है अल्टरनेट पोइ, अर्थात् खोजेको पोइको माग के श्रीमान श्रीमतीलाई खोजेको पोइबाट खेतालोबाट काम चलाए जस्तो मात्रै भयो क्या। अनि यसो भन्नु पाइन्छ? हिजो राजा मानेर डबल ढ्याक चढाएर, ढ्याके अर्को ढ्याके छैन ललिता नेपाल ढ्याके होइन, त्यो ढ्याक चढाएर ढोके होइन, किन गा किन गा? अनि ऊ अवैध थियो भने, कुशको राजा थियो भने सदनबाट पास गरेर निर्वाचित सभासदले ताली पड्काए पछाडि मात्रै गणतन्त्र घोषणा भएर उसलाई विदाई गरिएको छ। कुशको बाहुनलाई खानपिनको व्यवस्था अहिलेसम्म गरेर किन राखेन अर्जुना बोले के? त्यो गलत थियो भने यी पछाडि गरेका कुरा चाहिँ के? स्वयं सर्वाधिक बढी कार्यकारी प्रमुख उही भएको छ, कोलेनिकाबाट निकासा पठाउने उही भएको छ। राजालाई अहिले पनि सुरक्षाकर्मी र राज्य कोषबाट सुविधा दिएछ नि। अनि त्यो सुविधा चाहिँ किन दिए नि? पूर्व कार्यकारी प्रमुख भनेर सुविधा दिए भने होइन। अनि आज कुसा अनि ओली चाहिँ के को नि? ओली चाहिँ के सिरुको
अहिले यतिखेर
कि सिर्नुको?
उहाँ चाहिँ तुर्कमेनिस्तान भ्रमणमा हुनुहुन्छ। उहाँ अब भूपरिवेष्टित राष्ट्र चाहिँ बाध्यताले भइयो भन्दै हुनुहुन्छ, के भने?
राणा पाला जन्मिया भए हो, बेलायतले भनेको दिन मानिदिया भए, ए तिमीहरूलाई पोट राखिदिन्छु है म भन्दाखेरि होइन, जवाहरलाल नेहरूले भने पछाडि राणाहरूले नमानेर पोट छोडे होइन, पोट छोडे होइन। हाम्रो त सम्झौता त अङ्ग्रेजसँग भएको हो, सुगौली सन्धि। सुगौली सन्धिको सम्पूर्ण जग्गा फिर्ता आउँथ्यो, फिर्दै त हो नि ग्रेटर नेपाल। अब अहिले ए बिहारीले चाहिँ नेपालभित्र आएर नागरिकता माग्न बिहार आएर नागरिकता लिनु हुँदैन भनेर राष्ट्रवादी बन्ने, अनि ग्रेटर नेपाल चाहिने। अनि बिहार चाहिँ कहाँ थियो? अवध होइन हाम्रो, अवध नेपालको राज्य होइन। हिजो बिहारको कति भाग पर्छ हाम्रो, सिक्किम कति पर्छ, हाम्रो दार्जिलिङ कहाँनिर पर्छ, पूर्वमा टिस्टा, पश्चिम काँगडा पुगे होइन, पुगे होइन। जङ्गबहादुरले फिर्ता ल्याएको होइन चारवटा जिल्ला, बाँके बर्दिया कैलाली कञ्चनपुर, त्यो पनि हैदराबाद जित्नलाई नेपाली सेना पठाएर अनि अङ्ग्रेजसँग लिएर आएर सम्पत्ति देशको सीमा बढाएको भने त्यही जङ्गबहादुरले हो नि त। बहादुर शाह पछाडि भिजुन थापा पाला गएको हो। अनि फेरि घटिसके पछाडि पनि अलिकति थप्या भनेको जङ्गबहादुरले हो।
केपी ओलीले नि हो नि चुच्चे नक्सा ल्याएर उहाँ जग्गा
त्यो त पूर्जाले बढाएको त हो नि, फिल्डमा छैन कि अरे त।
एक दोस्रो, यी आए पछाडि यो 35 वर्षको दुनियाँमा सुस्तामा लगायत महाकालीको हामीहरूको बोर्डर हो नि त पुल शारदा, ल्याप्ची हानेको त अहिलेको सभामुख छ नि त घिमिरे, शारदा घिमिरे भन्ने गरेको छु मैले। त्यो शारदा ब्यारेजको वारी पनि होइन, अहिले त 500 मिटर वर 700 मिटर वर नेपाल भारत भनेको पिल्लर छ। कुन पिल्लर थाहा छ अहिले? मोदी पिल्लर राखे यार, जङ्गी पिल्लर हटाएर।
मोदी पिल्लर।
अनि अहिलेको त मोदी पिल्लर त हो नि, जङ्गी पिल्लर त उहाँ कहाँ थियो त्यो नि। अनि त्यो नागराज खनालले एकचोटि भनेको सुन्नु भएन, 2-4 1500 हेक्टर जग्गा दुई छिमेकी देशका बिचमा 1500 हेक्टर जग्गाले कुनै माने राख्दैन, माने राख्दैन भने ठुलो देशले दिए हुँदैन। चारजना मान्छे नभएको हिउँ परेदेखि खोलबाडी मात्रै आउने, तिनवटा गाउँ छन्, कुटी गाउँ, गाउँ नै कुटी गाउँ, घर गाउँ हो र भने त्यो गाउँघर होइन नि, कुटी गाउँ छाप्रो मात्रै हालेर बस्ने मान्छे भएको। त्यो जग्गा पाइन भनेर त्यो त दिएन, घर गाउँघर दिए होइन नि, घर गाउँ दिए होइन नि, कुटी गाउँ, कुटी भने छाप्रो होइन, त्यही त दिएन, दियो भारतले। अनि अर्को चुच्चे नक्सा वैधानिक रूपबाट प्रकाशित गर्न पर्ने आधिकारिक व्यक्ति खड्ग प्रसाद गिरी हो। हो ए त्यो टेरिटोरी हाम्रो हो, त्यहाँ बाटो खनियो भनेर हो लकडाउन भएको बेला, निषेधाज्ञा लगाएको बेलामा बाढी गाटोमा बाढी नचलेको महामारीले फैलिएको बेला माइतीघर मण्डला आएर समातेर लिएर गएर जेल हाल्ने हामीलाई, अनि हाम्रो त्यो मुद्दा पनि नक्सा आयो, हाम्रो मुद्दा फिर्ता आएन हो, खड्ग प्रसाद गिरीले फिर्ता लिएन,
नक्सा फिर्ता आयो तर मुद्दा
नक्सा आयो, हाम्रै साथीहरूले गएर मैनबत्ती बाले हो, अनि त्यो नक्साका निम्ति लड्ने जेल जाने हामी, सिडिओ कार्यालयमा मुद्दा राखेको छ, मुद्दाको तारिक बोकाएको छ, चुचे नक्सा प्रकाशित गर, चुचे नक्सा माग्ने मान्छेको मुद्दा फिर्ता लिनु पर्दैन। 2.5 वर्ष पछाडि महिनै पछि तारिक धाएर 1.5 वर्ष पछाडि अनि त्यस पछाडि लास्टमा अनि विधि पुऱ्याएर क्लोज गर्यो सिडिओ कार्यालयले। हामीलाई चाहिँ जेल लिएर गएर अभद्र व्यवहार भनेर लिएर गएर हालेर मुद्दा हालेर थुन्ने र तारिक बोकाउने अनि फोटो टाँसेर जग्गा नल्याइकन म महान भन्ने खड्गे गिरी कि जग्गा ल्याऊ होइन भने नक्सा जस्तो भयो भने के मतलब हामीलाई। सिन्धुली जिल्ला पनि मात्र बनायो हो कि जस्तो नेपाल जस्तो छ त छैन, नेपाल जस्तै जस्तै होइन। 4 कक्षा पढ्ने विद्यार्थीलाई नेपालको नक्सा बनायो भने सिन्धुलीको नक्सा चिटचोरो भनेदेखि ठ्याक्कै उस्तै हुन्छ होइन?
बागलुङको बागलुङ।
बागलुङ पनि त्यस्तो छ, सिन्धुली पनि त्यस्तै त्यस्तै हुन्छ होइन? भने यस्ता यिनका गफ नगरौँ होइन। यी जे पनि बोल्छन् यसको अर्थ हामीले कुरो जसरी काटौँ, जसरी अर्थ लाउँ, हाम्रो भाषा जेसुकै होस्, राजा र रविदेखि राज्य सत्तामा रहेका शेरचन्द ओलीहरू त्राहिमाम छन्।
अब के
यो यिनीहरूको अहिलेका अभिव्यक्तिहरू, यिनीहरूका दलमा भएको विचलनहरू, यी तत्त्वहरूबाट आफ्ना कर्तृत्वको कारणले हो। आफ्नै छायाले पनि तर्साउँछ भन्छन् अँधेरीमा, अँध्यारोको छायाले तर्साउँछ अरे, अँध्यारोमा छाया हुन्छ? अँधेरीमा अरे, अँधेरोमा छाया हुन्छ? त्यो गीत पपुलर भयो, यिनीहरूलाई त्यही अँध्यारोको छायाले थर्कमान बनायो।
अहिले दुर्गा प्रसाई त निस्किए, धरोटीमा रिहाई भए, रवि लामिछाने निस्किने सम्भावना कतिको छ?
छैन,
किन फेरि रवि लामिछाने?
यस्तो छ, दुर्गा प्रसाई आफूलाई अन्याय भयो भनेर पुनरावेदन गए हो, पाइयो नि त, अधिकार थियो नि त। जिल्ला अदालतको निर्णय जुन आयो त्यो मलाई चित्त बुझेन हजुर, र जिल्ला न्यायाधीशले तपाईँलाई चित्त नबुझे माथि जान पाइन्छ भनेर लेखेको थियो। रवि लामिछाने म जतिको मान्छेलाई करोड करोड धरौटी भनेर आफै पुनरावेदन गयो, अदालतलाई जिस्क्याउन गयो। एक केस ऊमाथि अन्याय भइरहेको छ, ऊमाथि ऊ लगायतलाई छानबिन भइरहेछ, उसलाई मात्र न ऊ लगायतलाई छानबिन भइरहेको छ। दोस्रो, अनि उनले त्यो पुनरावेदनको पनि चित्त नबुझ्ने भनेर ताले ककले सल्लाह दिए, सर्वोच्च पनि गएर सिद्ध्याए हो। चित्त बुझेन भनेर कुनै ठाउँ बाँकी राखेको छ? धरौटीमा राखिदिएको थियो, पुनरावेदन आफू नगएको भएदेखि मजाले धरौटी राखेर अहिले बाहिरै बस्न पाइन्थ्यो नि त, होइन? भनेर रवि लामिछानेले आफू जान्ने भएको हुनाले त्यहाँभित्र गएर बस्या हुन्। तर खुसीको कुरो रासोपा भन्नेलाई रिस उठ्ला, होइन? देश बनाउन जन्मिएको रविको छोरो, रवि देशको छोरो, उसले देश र जनतालाई सही मानेमा जानेर नजानेर सहयोग गरिरहेका छ। चुनाव अगाडि झिक्नु हुँदैन, झिक्नु हुँदैन रविलाई।
रविलाई
त्यो शीतले पनि पानीले, बर्खाको पानीले जेले नै खेलाइहाल्छ नि फलाममा, त्यसकारण उसलाई निकाल्नु नै हुँदैन। एक, ऊ जेल बसेर शेरचन्द ओलीको सातो पुत्लो गएको छ, बाहिर बसे भए यत्रो सङ्गठन गर्न सक्दैन थियो। उपलब्धि हेर्नु न, मजाले सुतेर उपलब्धि आएन। 30 लाखले हस्ताक्षर गरे, मलाई करोड किन धरौटी माग्या भनेर हस्ताक्षर मागेको थियो भने नि 3 लाखले गर्न मान्दैन थिए। अहिले भित्र गएर सुत्या हुनाले 30 लाखले गर्यो, सुतेर घाटा भइछ भइछ। रासोपालाई होइन कस्तो हुन्छ भने नि, तराजुलाई मा आफू माथि जानु छ भने, आफू माथि जानु छ भने आफू हलुको भइराख्नु पर्दैन, अर्कालाई गरौँ बनाइदिए पनि हुन्छ, माथि पुगिएन आफू,
अहिले त्यही भइरहेछ।
त्यही भएको छ। अनि अर्काको आफू वेटिलो बनेर तल बस्नु छ भने अर्कोलाई हलुको बना के आफू गरुङ्गो बनिराख्नु पर्दैन, अर्कोलाई हलुको बनाइदिए भइहाल्यो, होइन? भने यो तत्त्व लागु हुन्छ। रवि लामिछाने भित्र बसेकोमा अहिले रासोपा भन्नेलाई, रासोपालाई अब भोटको चिन्ता छैन, भोट हाल्ने मान्छे पर्याप्त भइसक्यो।
अब रूपन्देहीको निर्वाचन जित्न सक्छन्?
टन्नै रासोपालाई अब खाँचो भने चुनाव जित्ने अनुहार भएको उम्मेदवारको खाँचो हो, भोट ल्याउँ भोटको खाँचो होइन, उम्मेदवारको खाँचो हो रासोपालाई।
ए, रासोपालाई अब चुनाव
चुनाव जित्ने खाले अनुहार क्षेत्रै पछि चाहियो,
भोटको चाहिँ खाँचो होइन।
भोटको खाँचो छैन अब उम्मेदवारको खाँचो छ। चुनौती नै यहाँ छ रासोपाको। रासोपाले जिल्लामा हो इज्जत भएको उम्मेदवार उठाउन सक्यो भनेदेखि भोटको खाँचो छैन है, भोटको खाँचो छैन।
हस्।
ओली के रवि जेल बसेर यति कमाएछ, अब उम्मेदवार जोड्यो भने आयो केटो।
हस् हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।